नमस्ते सम्पूर्णमा, म सुमना श्रेष्ठ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, सङ्घीय मन्त्री। आज पनि हामी एकदम धेरै प्रेरणादायी कथाहरू लिएर यहाँ समक्ष आएका छौँ। आशा छ यहाँ उहाँहरूको कथा सुनेर, उहाँहरूको जर्नी सुनेर, उहाँहरूको सङ्घर्षको यो कुरा सुनेर तपाईँहरूले पनि माइन्ड मेकअप गर्न सक्नुहुन्छ, म यो चाहिँ नि म यो फिल्डमा जान सक्छु सक्दिनँ, मलाई यो फिल्डमा इन्ट्रेस्ट छ कि छैन भनेर। ल यो अब चाहिँ नि कुराकानी सुरु गरौँ छोटो परिचयबाट। हजुरको नाम, हजुर कुन फिल्डमा हुनुहुन्छ?
मेरो नाम विनायक खुइकेल, म युट्युबमा कन्टेन्ट क्रिएसनको फिल्डमा छु। मैले बेसिकली चिजहरू एक्सप्लेन गर्छु, फेनोमेनाहरू एक्सप्लेन गर्छु, आइडियाजहरू एक्सप्लेन गर्छु, मोस्टली त्यही नै हो।
नमस्कार, मेरो नाम चाहिँ कुञ्जनी परियार प्यासी। म चाहिँ पेसाले कानुन व्यवसाय गर्छु, विशेषतः मानवाधिकारका मुद्दाहरूमा वकालत गर्ने काम गर्छु।
म अनिल तामाङ, सबैजना नमस्कार। म चाहिँ दोलखाबाट हो होइन। मेरो चाहिँ फिल्ड भनेको प्लम्बिङको फिल्ड हो र यो प्लम्बिङ सम्बन्धीकै कामहरू चाहिँ काठमाडौँमा बसेर गरिरहेको छु अहिले।
यो कन्टेन्ट क्रिएसन भनेको सबैले गरिरहेको हुन्छ, तर यसलाई पेसाका रूपमा तपाईँले कहिलेबाट सोच्न थाल्नुभयो र यो के हो एकतालि मजाले एक्सप्लेन गरिदिनु न।
सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन भने any form of digital content creation भने जस्तो सुकै any form of digital content जसले केही चिज जुन श्रव्य तथा दृश्यमा त्यसलाई प्रेजेन्ट गर्न सकियोस्। मेरो फर्म चाहिँ कस्तो हो भने मैले चिजहरू एक्सप्लेन गर्छु। हाम्रो नेपालको मोस्ट अफ the thing अलिकति इन्डियाबाट इन्फ्लुएन्स छ, सो यो कन्टेन्ट क्रिएसन पनि इन्डियाबाट नै अलि धेरै इन्फ्लुएन्स छ। सो म चाहिँ ब्याचलर्स पढ्दाखेरि इन्डियन कन्टेन्टहरू कन्ज्युम गर्थेँ अनि मैले गर्न खोजा मलाई दिमागमा स्पार्क भएको चिज यहाँ भएको देखिनँ, अनि त्यही भएर चाहिँ मैले सुरु गरेँ ब्याचलर्स हुँदाखेरि। पढेर मात्र अलिकति हुँदैन क्या हो भनेर अलिकति अब हामीले त्यहाँ अन्टरप्रेनरसिपदेखि लिएर सबै चिजहरू पढ्नु पर्थ्यो, अलिकति यसलाई प्र्याक्टिकल्ली पनि नयाँ चिज पनि एक्सप्लोर गरौँ न त भनेर चाहिँ एक्सप्लोर गर्दा गर्दै नै यो चिज भेट्या हो एक्सिडेन्टल्ली।
जुन तपाईँले कन्टेन्ट भन्नुहुन्छ नि होइन, फेसबुकको कन्टेन्ट होला, अब अहिले त टिकटक ब्यान छैन भने टिकटकको होला, इन्स्टाग्रामको होला, युट्युबको होला, यस्तै प्लेटफर्महरूमा चाहिँ नि अब तपाईँले यो बत्ती कसरी बल्छ भन्ने कुरा पनि एक्सप्लेन गर्ने त हो नि होइन र? भनेपछि आफूले वरिपरि देखेको कुरा यदि तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ, तपाईँलाई यसलाई चाहिँ नि म अरूलाई बुझाउँछु भने त्यसलाई नै कन्टेन्ट भन्छ होइन? र यो तपाईँले चाहिँ नि आफैले यो कुनमा एडिट गर्ने, कसरी गर्ने भनेर कसरी सिक्नुभयो?
युट्युब।
त्यो पनि युट्युबबाटै सिक्नुभयो है?
युट्युबबाटै। YouTube is the best teacher. अहिले तपाईँलाई कोही टिचरै चाहिँदैन अनेस्टली भन्नुपर्दा, एभ्रिथिङ is on YouTube. तपाईँलाई सर्च मात्र गर्न जान्नु पऱ्यो, तपाईँले सर्च मात्र गर्न जान्नु पऱ्यो, सर्च गर्न जान्नुभयो भने एभ्रिथिङ is on YouTube. कुन सफ्टवेयरदेखि।
सो तपाईँले युट्युबबाट के के सिक्नुभयो, अहिले गरेर आएको कामको लागि के के सिक्नुभयो, एउटा लिस्टै गरिदिनु न।
मैले लिस्ट गर्नु पऱ्यो भने कन्टेन्ट क्रिएसन कसरी गर्ने, कन्टेन्टलाई फर्मेट कसरी गर्ने। म टेक्निकल साइडमा चाहिँ छैन, किनकि टेक्निकल साइडमा मेरो साथीले हेर्छ। फर्स्टमा चाहिँ मैले एडिट गर्नलाई अडोबी प्रिमियर प्रो भन्ने सफ्टवेयर युज गर्नु पर्दो रहेछ भनेर थाहा पाएँ। त्यो बिस्तारै ट्युटोरियल्स हेर्दै सिक्दै पहिला आफैले, त्यसपछि साथीलाई सिकाएर अहिले ऊ मभन्दा कयौँ गुणा बेटर भइसक्यो, अहिले सबै उसले हेर्छ। मैले कन्टेन्ट फर्मेटिङ, बेसिक एडिटिङ, अडियोलाई कसरी बेटर बनाउने, अडियोको के भन्छ सफ्टवेयरहरू, अनि त्यसपछि मैले कन्टेन्टलाई अलिकति फनी कसरी बनाउन सकिन्छ, रिलेटेबल कसरी बनाउन सकिन्छ भन्ने चिज, यो सबै चिजहरू चाहिँ युट्युबबाटै सिकायो।
यो तपाईँले कति घन्टा यसमा खर्च गर्नुभयो त सिक्नलाई?
मैले कन्टेन्ट क्रिएसन गर्न थालेको चाहिँ 2017, 14, 17 हो, 2017देखि हो। लास्ट 7 इयर्सदेखि मेरो आफ्नै च्यानल खोलेको चाहिँ 7 वर्ष भयो, तर त्यहाँ on and off, on and off भइराख्यो। त्यो बिचमा मैले अरू च्यानल, युट्युब बेस्ड च्यानलहरूमा नै काम पनि गरेको छु। सो कन्टेन्ट क्रिएसन फिल्डमा म 7 वर्षदेखि छु। मैले आवर्समा चाहिँ ठ्याक्कै इक्वेट गर्न सकिनँ यसलाई, म 7 इयर्सदेखि चाहिँ छु।
पैसा कसरी कमिन्छ?
ओके, पैसा कमाउने मोडल्सहरू फरक फरक छ। पहिलो चिज युट्युब रेभेन्यू हो। युट्युब रेभेन्यू भने तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, तपाईँको च्यानल मोनिटाइज हुने क्राइटेरिया पुगिसकेपछि, थ्रेसोल्डहरू पुगिसकेपछि चाहिँ युट्युबले तपाईँको भिडियोको बिचबिचमा एडहरू बजाइदिन्छ। त्यो एडबाट तपाईँले सर्टेन पर्सेन्ट पाउनुहुन्छ। सो त्यो एउटा मोडल भयो। त्यसपछि बिस्तारै सब्सक्राइबर्सहरू बढ्दै गएपछि, कन्टेन्टहरू इन्ट्रेस्टिङ हुन थालेपछि ल इम्प्याक्ट छ है भन्ने चिज ब्रान्ड्सहरूले देख्न थाल्नुहुन्छ। ब्रान्ड्सहरूले देख्न थालेपछि उहाँहरूले तपाईँलाई अप्रोच गर्न थाल्नुहुन्छ, ल हाम्रो यस्तो यस्तो प्रडक्ट छ, यो प्रडक्टलाई चाहिँ प्रमोट गरिदिनु पऱ्यो है, अथवा मेरो लोगो चाहिँ तपाईँले भिडियोमा क्यारी गरिदिनु होला है भनेर उहाँहरूले त्यसरी अप्रोच गर्नुहुन्छ। अथवा आफैले पनि अप्रोच गर्नु पऱ्यो, उहाँले नै अप्रोच गर्नुपर्छ भनेर छैन, फेरि आफै अप्रोच चाहिँ गर्नुपर्छ। त्यसरी अप्रोच गर्दै गएपछि चाहिँ त्यसरी चाहिँ आउँछ पैसा। मोस्टली चाहिँ यो दुईवटा मोडल हो। अर्को मोडल चाहिँ के पनि छ भने तपाईँले सामान अथवा मर्चेन्डाइज पनि बेच्न सक्नुहुन्छ। जस्तै मेरो च्यानलको कप्सहरू हुनसक्ला, टी सर्ट्सहरू हुनसक्ला, त्यो चिज चाहिँ मैले मेरो अडियन्सलाई, मेरो कम्युनिटीलाई चाहिँ बेच्न सक्छु, त्यहाँबाट पनि मैले कमाउन सक्छु। मोडलहरू यही मोस्टली मोरलेस यही मोडलहरू।
सो हजुरहरूले गरिरहेको हजुरको प्राइमरी पेसा नै यही हो।
एट this point त्यही यही नै हो।
तपाईँले कतिजनालाई इम्प्लोय गर्नुहुन्छ रोज?
ओके, हाम्रो एकजना एडिटर हुनुहुन्छ, 5जना।
हजुरकोमा सेम प्रश्न।
हजुर, मैले चाहिँ सुरुवातको चरणमा चाहिँ म कानुन व्यवसाय गर्छु भन्ने सोचेको मान्छे होइन। मेरो चाहिँ बच्चा बाल्यकालबाट नै मेरो चाहिँ सिङ्गल मदरले हुर्काउनु भयो। अनि आमाको सपना चाहिँ नर्सिङ पढ्ने थियो। त्यसपछि आमाको त्यो सपना नै ममा ट्रान्सफर भयो। अनि मैले चाहिँ त्यही अनुसार नै पढेँ। कक्षा 10 पढिसकेपछि चाहिँ अनि अब इन्ट्रान्सको प्रिपरेसन पनि गरेँ नर्सिङको। त्यो गरिसकेपछि जब अब त्यतिखेरसम्म मेरो जन्मदर्ता थिएन अनि अरू पहिचानको कुरा पनि थिएन। अनि त्यसपछि सिङ्गल मदर भएपछि त्यो एकदमै जटिल अवस्था थियो त्यति बेला। अनि नर्सिङ पढ्ने क्रममा इन्ट्रान्सको प्रिपरेसन गरिसकेपछि अब फर्म भर्नको लागि त कागजातहरू चाहियो। त्यो बेलामा चाहिँ मैले त्यहाँको टिचरलाई सोधेँ कि अब मेरो त बुवा हुनुहुन्न, आमा मात्र हुनुहुन्छ, कसरी चाहिँ यो जन्मदर्ता बनाउन सकिन्छ भनेर सोधेँ। त्यो सोद्धाखेरि चाहिँ उहाँको एउटा जवाफ थियो। त्यो जवाफ के थियो भने यो यदि एकल आमा छ भने आमा साथी हुन सक्छ, अभिभावक हुन सक्दैन भन्नुभयो होइन। किनभने त्यतिखेर जन्मदर्ता नागरिकता बनाउन एकदम सजिलो अवस्था थिएन अहिलेको जस्तो, अहिले पनि सजिलो छैन होइन। अनि त्यो भइसकेपछि चाहिँ ल अब म यो नर्सिङ चाहिँ गर्दिनँ भनेर मैले छोडेँ। अनि त्यसपछि हजुर हजुर अनि त्यसपछि चाहिँ मैले +2 चाहिँ अनि सोसल साइन्स चाहिँ पढेँ र 12 पढ्दा पढ्दै चाहिँ वकिल बन्नु पर्छ, किनभने मेरो जे समस्या थियो त्यस्तो समस्या त अरूको पनि थुप्रै छ, त्यसैले चाहिँ मैले वकालत पढ्नुपर्छ भन्ने थियो।
जन्म दर्ता नभएकोले
तर कसरी पढ्ने, कहाँ पढ्छ, वकिल कसरी बनिन्छ भन्ने नै थाहा थिएन। ठ्याक्कै पोखरामा चाहिँ ल आयो। त्यतिखेरसम्म चाहिँ ल पोखरामा चाहिँ ब्याचलर्स पछिको ल एलएलबी भन्छ जसलाई, तपाईँले ब्याचलर पास गरिसकेपछि 3 वर्षको चाहिँ ल पढ्न पाउनुहुन्छ, त्यो चाहिँ पढ्ने व्यवस्था थियो। तर +2 सकेपछिको थिएन। त्यति बेला ठ्याक्कै आयो। अनि आइसकेपछि चाहिँ जसले मलाई चिन्नु भएको थियो, म बाल क्लबमा हुँदाखेरि चाहिँ अलिकति बोल्न जानेको थिएँ भनौँ होइन, त्यो हुँदाखेरि चाहिँ तिमीले ल पढ्यौ भने तिम्रो भविष्य राम्रो छ भनेर उहाँहरूले सल्लाह सुझाव दिनुभयो। अनि त्यसकै आधारमा चाहिँ मैले बिएलएलबीको इन्ट्रान्स दिएँ, नाम निकालेँ, अनि त्यसपछि ल पढेँ। तर त्यो जर्नी पनि फेरि सजिलो चाहिँ थिएन, किनभने बिएलएलबीको कोर्स चाहिँ निकै महँगो थियो, त्यति बेला पनि महँगो थियो, अहिले त झनै महँगो छ होइन। अनि त्यति बेला म चाहिँ रेडियोमा पनि काम गर्थेँ। अनि रेडियोमा काम गर्दा रेडियोको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ एकजना बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले 10 कक्षासम्मका केही बालबालिकालाई पढाउनु भएको चाहिँ मलाई थाहा थियो। त्यसपछि चाहिँ मैले उहाँलाई गएर अप्रोच गरेँ, मलाई चाहिँ हजुरले पढाउन सहयोग गर्नु पर्यो, मलाई चाहिँ अब पढ्न सहयोग गर्नु पर्यो हजुरले भनेर भनेँ। त्यो भनिसकेपछि चाहिँ उहाँले पहिला त को आयो यो भन्ने भयो, म सानै थिएँ त्यतिखेर बाल क्लबमा भनेपछि बालबालिकाकै उमेरमा थिएँ। अनि त्यो भनिसकेपछि चाहिँ उहाँले अनि पछि मेरो रेडियो कार्यक्रम सुन्नुभयो, अनि उहाँले चाहिँ ल हुन्छ म तिमीलाई चाहिँ पढ्न सहयोग गर्छु भनेर भन्नुभयो। र त्यसरी चाहिँ मैले मेरो स्टडी चाहिँ कन्टिन्यू गरेँ अनि ल पास गरेँ। त्यसपछि आफ्नै ल फर्म खोलेँ र अहिले चाहिँ त्यही ल फर्मसँग आबद्ध छु। सँगसँगै विभिन्न मानवाधिकारसँग सम्बन्धित काम गर्ने संस्थाहरूमा पनि काम गर्छु। यही चाहिँ छ। हजुर
अनि ल पढ्दाखेरिको के के गाह्रो छ र ल पढिसकेपछिको पनि त केही सङ्घर्ष होला, त्यो अलिकति बताइदिनु।
हजुर, अहिले त ल एकदमै धेरैजना चाहिँ आकर्षित हुनुभएको विषय हो। +2मा चाहिँ जे सब्जेक्ट पढे पनि ल पढ्न पाइन्छ। अब +2 ल पनि सुरु भएको छ छन चाहिँ, तर जुन सब्जेक्ट पढे पनि तपाईँले लको इन्ट्रान्स दिन पाउनुहुन्छ। लको कोर्स चाहिँ 5 वर्षको कोर्स हुन्छ। अहिले चाहिँ सेमेस्टरमा छ, 10वटा सेमेस्टरमा होइन। अनि त्यसमा चाहिँ विशेष गरेर अङ्ग्रेजी मिडियममा चाहिँ हुने गर्छ होइन। तर बिस्तारै त्यो चाहिँ बानी पर्छ, किनभने म आफै पनि नेपाली मिडियमको भएर सुरुवातमा गाह्रो हुन्छ कि भन्ने पनि डर थियो, तर त्यो बिस्तारै बानी पर्छ, त्यस्तो असहज पनि हुँदैन। त्यसैले गर्दा यहाँहरूले थोरै मेहनत गर्नुभयो भने सजिलै हुन्छ। ब्याचलर पास गरिसकेपछि अप्ठ्यारो पनि छ, अवसर पनि छ। तपाईँले ल पढेपछि तपाईँ जुन फिल्डमा पनि जान चाहनुहुन्छ जान सक्नुहुन्छ, किनभने तपाईँ सरकारी सेवामा जान सक्नुहुन्छ होइन। तपाईँ चाहिँ होइन म आफै चाहिँ ल फर्म खोलेर म काम गर्छु भनेर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ अर्को भनेको कर्पोरेट सेक्टरमा पनि लिगल एडभाइजरको रूपमा काम गर्न सक्नुहुन्छ, एनजिओजहरूमा गर्न सक्नुहुन्छ। तपाईँले जता पनि जान पाउने चाहिँ अवसर छ।
कानुन त फेरि एकदम ठुलो छ होइन, कर्पोरेट ल होला, यो ल होला, अलिकति बताइदिनुहुन्छ?
हजुर, नेपालमा चाहिँ अहिले ठ्याक्कै धेरै चाहिँ त्यो स्पेसलाइज गरेर ल प्र्याक्टिस गर्ने चाहिँ प्रचलन सुरु भइसकेको छैन। तर तपाईँले चाहिँ केही विषयमा चाहिँ विशेषज्ञता चाहिँ हासिल गरेर काम गर्न सक्नुहुन्छ, जस्तै कर्पोरेट ल, त्यसमा चाहिँ बिजनेस हाउसहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले व्यवसाय प्रवर्धनका कुरा अनि त्यसपछि आएर करसँग सम्बन्धित कानुनको कुरा होइन, यी विषयमा चाहिँ तपाईँहरूले एडभोकेसी गर्न सक्नुहुन्छ। जुन क्षेत्रमा गए पनि चाहिँ हुन्छ, किनभने कानुन जानेको छैन भनेर कसैले पनि सुख पाउँदैन, कानुनको अनभिज्ञता क्षम्य हुँदैन, मलाई थाहा थिएन त्यही भएर मैले यो गरेँ भन्नै पाइँदैन। त्यसैले नेपालमा चाहिँ धेरैलाई कानुनको जानकारी नै छैन होइन, त्यही भएर त्यो जानकारी दिने काम मात्रै तपाईँले गर्नुभयो भने पनि त्यो आफै पनि इनफ हुन्छ।
अनि अर्को एउटा ल पढेपछि कि त त्यो दुईटा इमेज आउँछ क्या, एउटा चाहिँ न्यायाधीश भएको, अर्को चाहिँ नि वकालत गरिरहेको।
हजुर,
न्यायाधीश कसरी बन्ने?
न्यायाधीश हुनको लागि सरकारी सेवाबाट बढुवा हुँदै चाहिँ म न्यायाधीश हुन्छु भन्न पनि पाइन्छ। म वकालत गर्छु, 7 वर्ष पुरा गरेपछि म चाहिँ एक्जाम दिन्छु, एक्जाम दिएर पास गरेर म चाहिँ न्यायाधीश हुन्छु भन्न पनि पाइन्छ। यो दुइटै चाहिँ अवस्था चाहिँ छ।
ल म हजुरकोमा आएँ, हजुरको परिचय के?
एसएलसी पास गरिसकेपछि चाहिँ अनि घरमा चाहिँ के गर्ने, के पढ्ने, 11-12 पढ्ने कि त्यसपछि विदेश जाने हो कि होइन। त्यो बेलामा चाहिँ यो कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेजहरूको चाहिँ एकदम थियो जस स्टार्टिङ। हजुर हजुर। अनि घरबाट चाहिँ अब बाहिरै जाने हो कि ल्याङ्ग्वेजहरू ट्राई गरेर भन्ने कुरा भयो। तर मैले चाहिँ के गरेँ भन्दाखेरि जस्तै मभन्दा अघिल्लो दाईहरू मेरो छिमेकीहरूमा चाहिँ सोद्धाखेरि चाहिँ प्राविधिक शिक्षा चाहिँ ठिक हुन्छ, राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि चाहिँ मैले त्यही अनुसार चाहिँ यता काठमाडौँ आएर चाहिँ बालाजु स्कुल अफ इन्जिनियरिङमा चाहिँ यो जनजाति कोटाबाट चाहिँ त्यसमा फर्म भरेर चाहिँ यो प्लम्बिङको चाहिँ 29 महिनाको कोर्स हुन्छ, त्यो कोर्स चाहिँ गरेको मैले। अब त्यो दौरानमा चाहिँ धेरै कुराहरू चाहिँ गाह्रो अप्ठ्यारोहरू चाहिँ भयो होइन। अनि त्यसपछि चाहिँ त्यो पढिसकेपछि पनि काम पाउन अलिक गाह्रो भइरहेको थियो। गाउँमै गएर एक वर्ष जति बसेँ, केही काम पाइएन। अनि त्यहाँबाट चाहिँ फेरि काठमाडौँ आएर नै होइन काम चाहिँ गर्नुपर्छ भन्ने कुरा हिसाबले भइसकेपछि चिनजानको मान्छेहरूलाई चाहिँ कुरा गरेर अनि जस यो फिल्डमा लागियो।
तपाईँले अहिले कसरी चाहिँ तपाईँले काम भेटाउनु भयो?
सुरुमा मेरो चाहिँ एकजना मामा हुनुहुन्छ, उहाँको थ्रुबाट नै चाहिँ चिनजान भएको मान्छेहरूबाट नै काम चाहिँ यसरी यो मान्छे चाहिँ यसरी पढेको छ, यो पढेर चाहिँ बसिरहेको हुनुहुन्छ, अब जस्तै उहाँले चाहिँ अब यो फिल्डमा छ भने चाहिँ उहाँलाई काम दिनु होला भन्ने कुरा हिसाबले गर्दाखेरि चाहिँ।
सो रेफरेन्स चाहियो एक लेभलको चाहिँ नि तपाईँको यो जुन सिप, प्राविधिक सिप सिक्नुभयो त्यसको लागि, त्यसबाट श्रम बजारमा जानलाई एउटा रेफरेन्स कसैले गरिदिनु भयो, त्यसपछि चाहिँ नि के भयो?
हजुर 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 हजुर। त्यसपछि त सुरु गर्दै गरेँ मैले कामहरू। पहिला सुरुमा मैले ट्रेनिङको काम गरेँ। अनि ट्रेनिङको काम गर्दाखेरि चाहिँ अब एक्सपिरियन्स थिएन त्यो बेलामा, चाहिँ कसरी ट्रेनिङ चलाउने, अब जस्तो त्यो केही नलिकनै पनि अनि ट्रेनिङ चलाउनु पर्ने काम छ, तपाईँले ट्रेनिङ चलाउनु पर्यो भनिसकेपछि त्यसपछि उहाँले अहिले सरले भन्नुभएको जस्तै युट्युबमा हेरेँ मैले, जस्तै कसरी चाहिँ ट्रेनिङ चलाउन सकिन्छ भन्ने कुराहरू हेरेँ। त्यसपछि चाहिँ अनि ल ठिक छ, तपाईँले सक्नुहुन्छ, तपाईँ चाहिँ को-ट्रेनरको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ भन्ने हिसाबले गरेर ट्रेनिङहरू चलाएँ मैले। त्यसपछि सँगसँगै अलिकति एक्सपिरियन्स हुँदै गएपछि चाहिँ यो हाम्रो गाउँको रामेछाप जिल्लाको चाहिँ 16वटा गाविसहरूमा चाहिँ यो वासको कामहरू थियो क्या, जस्तै हेल्प पोस्टमा चाहिँ खानेपानीको लाइनहरूको काम गर्नुपर्ने थियो, त्यो कामहरूमा धेरै नै गरियो।
तपाईँको कथामा चाहिँ नि तपाईँलाई गाह्रो चाहिँ नि कहाँ परेको थियो?
गाह्रो त धेरै ठाउँ छ गाह्रो परेकोहरू, धेरै गाह्रो भनेको कामको सिलसिलामा पनि गाह्रो भइरहेको थियो। जस्तै होटलहरू नपाउने ठाउँहरूमा अनि बास बस्नुपर्ने कस्तो भन्दाखेरि अर्काको घरमा रिक्वेस्ट गर्नु पर्यो, किनकि हामी आज एक रात बस्छौँ, यो चाहिँ यसरी काम गर्न आएको भन्ने कुराहरू थियो र त्यसरी रिक्वेस्ट गरेर बाहिरै सुतेर पनि कामहरू चाहिँ गरियो त्यसरी।
तपाईँले बाहिर बास बसेर बाहिर सुतेर चाहिँ नि घर घरमा चाहिँ नि चर्पी र धारा पुर्याउनु भयो, गजब।
हजुर हजुर, एकदम।
म तपाईँकोमा आएँ, फेरि तपाईँकोमा पनि आउँछु है त। तपाईँको यो जर्नीमा एकदम डिफिकल्ट पोइन्ट कहाँ थियो?
सुरु गर्न नै पहिलो कुरा डिफिकल्ट थियो, किनकि यो एकदमै अनकन्भेन्सनल चिज, अनि बिबिए पढाएको छ छोरा त क्यामेरा स्यामेरा लिएर आएर पर्दा सर्दा लिएर आएर लाइटो गरेर के गरिरहेछ यो अनकन्भेन्सनल थियो क्या अलिकति। यसबाट पनि जीविकोपार्जन गर्न सकिन्छ, राम्ररी नै कमाउन सकिन्छ भन्ने चिज बुझ्न चाहिँ धेरैजनालाई गाह्रो पर्छ। तर मेरो कन्टेक्स्टमा चाहिँ के भयो भने मेरो मम्मी बुवाहरू चाहिँ अलिकति बुझ्ने नै हुनुहुन्छ अनि अलिकति विश्वास गरिदिनुहुन्छ, ल म यस्तो गर्दैछु है भनेर भनेपछि चाहिँ ल नभनौँ नि त, विश्वास गरिदिउँ भनेर। तर यस्तो सबैकोमा हुँदैन कि, प्रब्लम चाहिँ त्यहाँ छ। धेरैजना अहिले म 28 वर्षको भएँ, अहिलेसम्म पनि आमा बुवाले नै अलिकति कन्ट्रोलमा राखेर चाहिँ नि आफ्नो ड्रिमलाई चाहिँ पर्स्यु गर्न नदिने त्यस्तो चाहिँ धेरै देखिन्छ। मेरो कन्टेक्स्टमा चाहिँ त्यो भएन, त्यही भएर मैले चाहिँ त्यो एक्सप्लोर गर्न पाएँ। मैले सुरु गरिसकेपछि चाहिँ मलाई सजिलो भयो, किनकि त्यो फिल्डमा काम धेरै भएकै थिएन अनि त्यसले गर्दाखेरि मलाई फर्स्ट मुभर एडभान्टेज भयो कि त्यो फिल्डमा काम नभएको कारणले गर्दाखेरि। अनि नेपाल टेलिभिजनले बोलाएको थियो मलाई, त्यसपछि अलिकति टेलिभिजनमा आएपछि ल छोराको काम चाहिँ ल यसरी एड्रेस भइरहेको रहेछ। अब यो चिज पनि एउटा के हो भने एउटा कन्फर्मेसन हो कि, कन्फर्मिटी उहाँहरूले पाइरहनु भएको छ कि ल स्टेटमा को मिनिस्टरले चाहिँ यसरी एड्रेस गरेर चाहिँ बोलाएको छ भन्ने चिज चाहिँ यो पनि एउटा थप्पा हो जे होस् मेरो लागि चाहिँ एकदम भ्यालिडेसन हो, भेरी ट्रु होइन।
भ्यालिडेसन,
अनि त्यो पहिलो भ्यालिडेसन पाउन गाह्रो थियो, तर त्यो भ्यालिडेसन पाइसकेपछि चाहिँ अलिकति सजिलै भयो।
फाइनेन्सियल स्कोप त एकदम धेरै छ नि होइन?
हो, नेपालको कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ इन्डियन्सहरूले ब्लु प्रिन्टै बनाइदिइसकेको छ कि यो पाथ फलो गर्नुहोस् है भनेर। सो हामीले धेरै सोच्न पनि पर्दैन कि त्यसमा।
हजुरकोमा आएँ, हजुरको यो करियरको जर्नीमा सबभन्दा गाह्रो कहाँ थियो र त्यसलाई कसरी ओभरकम गर्नुभयो?
सबैभन्दा गाह्रो त ल पास गर्ने, ल पढ्नको लागि नै गाह्रो थियो। जाँच पास मात्र पनि होइन कि त्यो पढ्नको लागि चाहिँ आफूलाई प्रिपेयर गराउन होइन, अब ल नै पढ्न गाह्रो थियो पहिलो कुरा त। तर अब त्यसमा चाहिँ मैले आफूसँग जे जति सिप छ, जे जति स्किल छ त्यसलाई प्रयोग गरेर सहयोग खोजेर त्यसरी चाहिँ गरेँ होइन। अर्को भनेको चाहिँ धेरै जस्तो महिलाहरूलाई हुने गाह्रो भनेको चाहिँ विवाह सम्बन्धी प्रेसर, आफ्नो करियर एउटा ग्रो हुने बेलामा अथवा भनौँ आफूसँग चाहिँ म पढ्दा पढ्दैदेखि नै त्यो विवाहको प्रेसर, त्यो चाहिँ त्यो परिवारलाई बुझाउनको लागि होइन, त्यो पनि एउटा गाह्रो थियो। तर त्यसमा पनि म चाहिँ सफल नै भएँ भनौँ। र अर्को भनेको धेरै जसो चाहिँ युवाहरूले चाहिँ ल फर्म खोल्ने भन्ने चाहिँ एकदम कम हुन्छ। पहिला सिनियरहरूसँग धेरै वर्ष बसेर खोल्ने, ल फर्म खोल्ने भन्ने थियो। तर हामीले चाहिँ सुरुवातमा नै ल फर्म चाहिँ खोलेर एउटा प्र्याक्टिस सुरु गरौँ भन्ने थियो। अब युवा, महिला अनि दलित समुदायलाई प्रतिनिधित्व गर्ने व्यक्ति, तिनवटा आइडेन्टिटी बोकेर चाहिँ त्यो पेसामा आउनु भनेको एकदमै च्यालेन्जको कुरा थियो। अहिलेको जेनेरेसनमा अब वकिल भन्ने बित्तिकै पैसै पैसा छ भन्ने छ नि त होइन, त्यो चाहिँ हुँदैन। केही समय चाहिँ तपाईँले कुर्नु नै पर्छ, आफूले आफूलाई चाहिँ स्थापित गराउनै पर्छ, प्रुभ गराउनै पर्छ होइन, त्यो नभइकन हुँदैन। तसर्थ त्यो गर्नको लागि चाहिँ समय लाग्छ। त्यसमा यदि हामी प्रिपेयर छौँ भने चाहिँ एकदमै धेरै सुरुवातमै मैले सबै चिज पाउँछु भन्ने हिसाबले हामीले सोच्यौँ भने चाहिँ हामीले निराश हुनुपर्छ। र केही समय चाहिँ मैले मेहनत गर्नुपर्छ, त्यसपछि मात्र चाहिँ हुन्छ।
अब हजुरकोमा आएँ, हजुरले आफ्नो काम गरिराख्दाखेरि एकदम गाह्रो कहिले महसुस भएको थियो र कसरी त्यसलाई चाहिँ नि ओभरकम गर्नुभयो?
काठमाडौँमै आएर पनि चाहिँ कामहरू गर्दाखेरि चाहिँ जस्तै काम गर्ने आफूले गरिसकेपछि चाहिँ ठेकदारहरूले पैसा नदिने, अब त्यो चाहिँ समस्याहरू धेरै नै थियो। पहिला कुनै अफिसमा आबद्ध नहुँदाखेरि चाहिँ जस्तो साथीभाइ चिनजानको मान्छेमा चाहिँ एकजना घरको ठेकदार हुनुहुन्छ, उहाँसँग चाहिँ काम गर्नु भन्छ, काम चाहिँ गर्थ्यौँ हामीले। तर गरिसकेपछि पनि उहाँहरूले पैसा टाइममा नदिने, त्यो भएपछि आफूलाई नै यहाँ काठमाडौँ बस्न नै गाह्रो हुन्थ्यो। त्यो समयलाई चाहिँ अब बिस्तारै अब मिलाउँदै गएर चाहिँ गऱ्यौँ हामीले।
भनेपछि तपाईँले पनि सो ठेकेदारसँग पैसा कसरी निकाल्ने होइन, कसरी नेगोसिएट गर्ने त्यो चाहिँ नि सिक्दै जानुभयो।
हजुर, त्यो कुराहरू पनि गर्नै नहुने रहेछ तिर चाहिँ लागेँ म त। त्यो अब पैसा नआउने भइसकेपछि होइन, अब किनकि उहाँको फोन सम्पर्कै नभइसकेपछि, कन्ट्याक्ट नै नभइसकेपछि चाहिँ अब जति जे हुनु थियो भइहाल्यो। अबदेखि चाहिँ कुनै अफिसमा आबद्ध भएर काम गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ आफ्नो त्यस्तो केही कुराहरू गाह्रो अप्ठ्यारो नहोला भन्ने हिसाबतिर लाग्यो।
सो तपाईँले अहिले चाहिँ नि अब नयाँ कन्ट्र्याक्टहरू लिनुहुन्छ नि, त्यो कसरी लिनुहुन्छ? पहिला नै एडभान्स लिनुहुन्छ कि यो यति सकेपछि चाहिँ नि तपाईँले आफ्नो कन्ट्र्याक्ट चाहिँ कसरी लाइक स्केड्युल गर्नुहुन्छ कि?
यस्तो छ, म अहिले चाहिँ सहिलो सेवामा आबद्ध छु। हामीले चाहिँ सुरुमा चाहिँ गएर हेर्छौँ घरको के बनाउनु पर्ने, के काम हो होइन, त्यसको पुरै इन्सपेक्सन गरिसकेपछि त्यसकोमा चाहिँ लागत पहिला अनुमानित लागत हामीले निकाल्छौँ। अनि त्यो अनुसारको चाहिँ हामीले उहाँहरू ग्राहकहरूलाई दिएर चाहिँ तपाईँको यतिसम्मको चाहिँ अनुमानित लागत आएको छ भनेर चाहिँ हामीले दिएर त्यसरी काम गर्छौँ हामी।
सो यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, किनभने सजिलो मर्मत सेवाले त्यो पिच गर्दाखेरि पिच कम्पिटिसनमा I was not a जज but I was part of a audience होइन। त्यति बेलादेखिको स्टोरी र अहिले तपाईँहरूले यो लेभलको सिटिभिटीबाट अध्ययन गरेर प्लम्बिङमा सर्टिफाइड भएर काम गरेको साथीहरूलाई जुन एउटा प्लेटफर्म दिएको छ त्यो चाहिँ एकदम प्रेरणादायी पनि छ सजिलो मर्मत सेवाको। भनेपछि अहिले यो जुन प्राविधिक क्षेत्रमा छ यस्तो कम्पनीहरू पनि आउन थालेका छन् जसमा चाहिँ तपाईँले आबद्ध भएर यो कन्ट्र्याक्टिङको, पेमेन्टको ग्यारेन्टी इत्यादि उहाँहरूले गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो सिप प्रयोग गरेर यसको कस्ट एस्टिमेट निकालिदिने, लागत कति पर्छ भनेर त्यो चाहिँ तपाईँले गर्नुभएको छ। हरेक गाउँमा यदि प्लम्बिङ सिकेको प्लम्बरहरू भइदिने हो भने कतिवटा कुरा त्यहीँ नै व्यवस्थापन गर्न सकिने रहेछ नि त होइन। तपाईँलाई के लाग्छ, हरेक गाउँमा प्लम्बर हुनुपर्छ जस्तो लाग्छ?
एकदमै हुनु नै पर्छ, किनकि अब अहिले त झन् कस्तो छ भन्दा कोहीले नयाँ रिसोर्टहरू खोल्न खोजिरहेको हुन्छ क्या, नयाँ नयाँ योजनाहरू। त्यसो गर्दाखेरि हामी यहीँबाट गइराख्नु पर्ने हुन्छ काठमाडौँबाट नै, किनकि त्यहाँको नजिकको त्यहाँको समुदायमा त्यस्तो स्किलवाला मान्छेहरू, सिप सिकेको मान्छेहरू भेट्ने कमै नै छ। त्यो भएर चाहिँ यहाँ काठमाडौँबाट नै जानुपर्ने हुन्छ कामहरूको लागि पनि। जस्तै मोटरै इन्स्टलेसन गर्न पनि यहाँबाट काठमाडौँबाटै मान्छे हायर गरेर लानुपर्ने हुन्छ। अनि अब त्यो यो प्लम्बिङ सम्बन्धीको सिपहरू सिक्यो भने त एकदमै राम्रो नै हुन्छ।
अब हामी अन्त अन्त्यतिर आइरहेछौँ होइन। तपाईँले चाहिँ नि यो हाम्रो कुराकानी सुनिराख्नुभएका अभिभावकलाई पनि होला, हाम्रो करियरमा अब के गर्ने भनेर सोचिरहेको मान्छेलाई पनि होला, तपाईँको सन्देश चाहिँ के हो? तपाईँको क्षेत्रको तपाईँले दुईवटा सन्देश दिन पाउनुहुन्छ है त, एउटा चाहिँ नि जेनरल, एउटा चाहिँ तपाईँकै सेक्टरमा चाहिँ नि what would you suggest?
पहिलो चिज चाहिँ आमा बुवालाई नै भन्छु, किनभने आमा बाले विश्वास गरिदिइसकेपछि केही चाहिँदैन कि बच्चाहरूलाई। साथीले के भनोस्, मामाले के भनोस्, आन्टीले के भनोस्, मतलबै हुँदैन। आमा बाले विश्वास गरिदिनु पऱ्यो। आमा बाले नै विश्वास गरिदिनु भएन भने चाहिँ अब त्यो उसको सपना सपनामै बस्छ, पछि ठुलो भएर मेरो आमा बाउले गर्नु दिएन भनेर अब हेट्रेडहरू सुरु हुन थाल्छ। सिप असाध्यै इम्पोर्टेन्ट कुरा हो, धेरै नै इम्पोर्टेन्ट कुरा हो। रोजगार, शिक्षा छ, चाहिन्छ, तर सिप भयो भने रोजगार अटोमेटिकल्ली आउँछ। हामीले यहाँ सबैजना देखिसक्यौँ, उहाँ त सिपको एकदम आइडियल प्रतिमूर्ति नै हुनुहुन्छ होइन। उहाँसँग नि केही न केही सिप छ, मसँग नि केही न केही सिप छ, हजुरसँग नि केही न केही सिप छ। के सिक्न मन छ भन्ने चिज फिगर आउट गर्नुहोस्। अनि अर्को मेन चिज के हो भने आफूलाई के गर्न मन छ भन्दा पनि आफूलाई के गर्न मन छैन चाहिँ थाहा पाउन इम्पोर्टेन्ट छ कि। You think you might want to do something, तर त्यो नहुन सक्छ कि।
हजुरले के भन्नुहुन्छ?
हरेक बालबालिका आफैमा चाहिँ विशेष हुन्छन्, त्यो उनीहरूको विशेषतालाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। र अब मैले चाहिँ जुन समूहलाई प्रतिनिधित्व गर्छु, कठिन परिस्थितिबाट आएर पनि आफ्नो सपना चाहिँ पुरा गर्न सकिन्छ। त्यसैले तपाईँको परिस्थिति नै तपाईँको लागि सधैँ बाधक हुन्छ भन्ने छैन। तपाईँले विकल्पहरूको खोजी गर्न सक्नुहुन्छ। त्यो विकल्पको खोजी गर्नको लागि चाहिँ अहिले हामीसँग थुप्रै चाहिँ अवसरहरू छ, थुप्रै चाहिँ सहयोग गर्ने हातहरू छ। मात्र हामीले चाहिँ त्यो हातहरूसँग चाहिँ सहयोग माग्नुपर्छ। अभिभावकले, अब आमाले पनि आफ्नो बच्चा नरोइकन दुध चाहिँ चुसाउँदैन भने तपाईँलाई यदि तपाईँको सपना छ, तपाईँले चाहिँ केही चाहनुहुन्छ भने तपाईँले सहयोग चाहिँ माग्नुपर्छ। पाइएला नपाइएला अरू विकल्पहरू खोजिन्छ। जुन सपना तपाईँ देख्नु भएको छ त्यो सपना तपाईँको हो वा तपाईँको अभिभावकको हो, यो चाहिँ बुझ्न आवश्यक छ। यदि त्यो सपना तपाईँकै हो भने चाहिँ तपाईँ त्यसलाई पुरा गर्नको लागि लागि पर्नुहुन्छ। अभिभावकको हो भने चाहिँ केही समयपछि चाहिँ तपाईँलाई त्यो सपना मन पर्न छोड्छ। र परिस्थिति जतिसुकै कठिन किन नहोस्, विकल्प कहीँ न कहीँ केही न केही हुन्छ होइन। जे अब यो ठ्याक्कै जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन् होइन, तर तपाईँले यदि असफलता कहीँ प्राप्त गर्नुभएको छ भने पनि अर्को कुनै ठाउँमा चाहिँ तपाईँका लागि चाहिँ त्यो सफलता लेखिएको होला। म आफै स्टाफ नर्स भएको भए आज यो ठाउँमा हुन्थिनँ होला, यहाँहरूसँग छलफल गर्दै हुन्थिनँ होला। त्यति बेला मलाई मेरो सपना चाहिँ सकियो भन्ने लागेको थियो, तर अर्को त्योभन्दा राम्रो चाहिँ अवसर मेरो लागि रहेछ नि त। त्यसैले निराश चाहिँ नहुनु होला। जे तपाईँको लक्ष्य छ, जे कुरा चाहिँ तपाईँले जीवनमा हासिल गर्न चाहनुहुन्छ त्यसको लागि सङ्घर्ष गर्नुपर्छ।
ल अब म तपाईँकोमा आएँ, के भन्न चाहनुहुन्छ बुवा आमाहरूलाई, अभिभावकहरूलाई?
हजुर,
र भाइ बहिनीहरूलाई?
बुबाआमाहरूलाई चाहिँ भाइ बहिनीहरूको सपना उनीहरूलाई चाहिँ धेरै आउन सक्छ होइन, कोहीलाई के बनाउला भन्ने हुन्छ, त्यो चेन्ज छिटै हुन पनि सक्छ होइन, तर उसको इन्ट्रेस्ट के छ त्यो कुरा बुझेर र समुदायको माहौल पनि हेर्नु पर्यो, छरछिमेकहरूमा चाहिँ के भइरहेको छ, त्यो ट्रेन्डमै पनि भाग्नु चाहिँ भएन। जस्तै एउटाले चाहिँ जापान पठाइरहेको छु भने चाहिँ मेरो छोरालाई म जापानै पठाउँछु, उसलाई मन पनि नहोला होइन, तर उसलाई के गर्न इच्छा छ त्यो बुझेर नै चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ राम्रोसँग उहाँहरूको कुराहरू एकदम बुझ्नुपर्ने हुन्छ। त्यो भन्नु कोही नभन्ने हुन्छ क्या, होइन बाबा आमाले जानु भने चाहिँ अब म जानु भनेको छ जान्छु भनेर जाने हुन्छन् धेरै जसो। त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग बुझेर चाहिँ डिसिजन लिइदिनु होला होइन। राम्रो आफ्नो भाइ बहिनीहरूको चाहिँ सिपकोहरूमा के गर्न सकिन्छ त्यसलाई चाहिँ अगाडि बढाउनु होला। शिक्षा सँगसँगै सिप पनि सिक्नुपर्छ, केही केही एउटा दुइटा केही न केहीको चाहिँ म भन्दिनँ कि यही सिक्नु भनेर कि, तर सिप एउटा केही चाहिँ सिकिराख्नु शिक्षा सँगसँगै भनेर भन्न चाहन्छु।
अहिले तपाईँले जे व्यवसायमा हुनुहुन्छ त्यो व्यवसायमा लागेपछि तपाईँको आत्मसन्तुष्टि कस्तो छ?
हजुर। आत्मसन्तुष्टि 10 वर्ष भयो काम गरेको, 10 देखि 11 वर्ष लाग्दैछ, अहिले एकदम राम्रो छ।
है?
हजुर, एकदम खुसी छ।
खुसी हुनुहुन्छ? गजब। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, यहाँ आउनुभयो, सेयर गरिदिनु भयो आफ्नो स्टोरी, सर्च कसरी गर्ने कन्टेन्ट बनाइदिनु होला। हामी सबैजनालाई सिक्नुपर्ने कुरा हो त्यो। जति पनि इन्फर्मेसन हामीले कलेक्ट गर्दैछौँ, युजिसीलाई लेख्दैछौँ, सिटिभीलाई कस्तो खाले स्कलरसिपको प्रावधान छ के छ, सबै चाहिँ नि हामीले कलेक्ट गरिरहेछौँ। यो चाहिँ नि तपाईँहरूलाई सजिलो होस् भनेर हो। तर एउटा महत्त्वपूर्ण, आजको एकदम महत्त्वपूर्ण तिनैजनाबाट के सिक्यो भन्दाखेरि आफैले चाहिँ नि युट्युबमा सर्च गरेर हुन्छ, गुगलमा सर्च गरेर हुन्छ, आफूलाई के इन्ट्रेस्ट छ त्यो चाहिँ खोजी खोजी चाहिँ नि सिक्नु होला। ल हस्, अर्कोचोटि फेरि अरू एकदम प्रेरणादायी कथाहरू लिएर हामी फेरि पनि आउनेछौँ। यति दिनसम्म नमस्कार।